एक वर्ष पनि कसरी कटाउने होला भनेर सोचिरहेको। यस्तै छ है। अब यहाँ भनेको अब के गर्ने, यस्तै छ। ड्युटी पनि रुम पुगिसकेँ। फेरि hello, hi, welcome to my YouTube channel. फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा, मेरो भ्लगमा स्वागत छ है तपाईँहरूलाई। म चाहिँ अहिले ठ्याक्कै ड्युटी सकेर रुम जान लागेको अवस्था है। पानी पनि परिराखेको छ कि झिमझिम पानी पर्दैछ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, तर पनि देख्दैन होला, अब मोबाइल पनि त्यति राम्रो ल्याउँदैन है मोबाइलले पनि, त्यही भएर। ल गाइसहरू, म चाहिँ अहिले रुम पुग्न चाहिँ अब थोरै छ है। अनि यस्तै छ, के गर्नु अब, जस अब जे होस् यस्तै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। अब सुरु सुरुमा भर्खर आउने बेला, अब नेपालबाट भर्खर विदेश आउने बेला अब कसरी दिनहरू कटाऊँ, अब यत्रो वर्ष छ, कसरी मैले 2 वर्ष कसरी काट्ने होला भनेर सोचिरहेको हुन्छ है। तर अहिले बस्दा बस्दै अब कति बेला दिनहरू बित्दै जान्छ, अब थाहै हुँदैन है। अब सक्ने रहेछ है, यति चाँडै अब यति छिटो जस्तै बितिसकेको हुन्छ। अब एक वर्ष कति छिटो बित्यो जस्तो लाग्छ है अहिले मलाई। अब सुरुमा आउँदाखेरि अब एक वर्ष पनि कसरी कटाउने होला भनेर सोचिरहेको हुन्छ है मन मनमा। अब हुन त सबैलाई हुन्छ होला त्यस्तो, अब मलाई मात्र होइन है। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरा पानी परेर यस्तो, अहिले पनि पानी पर्दैछ। अघि त झन् ठुलो परिसकेको रहेछ है, तर अहिले चाहिँ अलि सानै पानी पर्दैछ है। ल तपाईँहरूले त हेर्न सक्नुहुन्छ, यस्तै छ है। अब यहाँ भनेको अब के गर्ने, यस्तै छ। ड्युटी आयो गयो, घुम्ने मान्छेहरू पनि यत्तिकै हो कि यहाँ त अब रात दिन यसरी हिँडिराखेको हुन्छ है। र तपाईँहरू देख्न सक्नुहुन्छ है, मजाले नाइट भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है। फेरि मैले घरिघरि यो देखाउँदाखेरि चाहिँ ए के को पुरा कहिले नदेखेको जस्तो, कहिले पनि नगएको जस्तो है, त्यस्तो चाहिँ गर्छ भनेर चाहिँ त्यतातिर चाहिँ नसोचिदिनु होला है। मैले यो तपाईँहरूलाई देखाउनलाई त होइन है, अब जस्ट मेरो टाइम पास हुन्छ है, त्यही भएर अब। ल साथीहरू, म चाहिँ अब ठ्याक्कै अब रुम पनि पुग्न पुग्न लागिसक्यो है साथीहरू। अब रुम मेरो मैले ड्युटी गर्ने ठाउँदेखि रुम त त्यति टाढा त छैन, त्यही पनि अब यसो सब्जी पनि छैन क्या। अब सबै चिज यहाँ अब विदेशमा सबै चिज फ्रीमा त कहाँ पाउँछ, अब भने जस्तो आफूले नेपालको जस्तो त हुँदैन नि त, त्यही भएर अब सबै चिज किन्नुपर्छ। अब त्यही भएर म भर्खर सब्जी किनेर म चाहिँ रुम जाँदैछु। अब रुम पनि पुग्न लागिसकेँ है। तपाईँहरू हेर्नु सक्नुहुन्छ है। यस्तै छ गाइजहरू, के गर्ने अब विदेशको ठाउँ अब कहिले ड्युटी भन्ने चिज कहिले छिटो पनि हुन्छ, कहिले राति आउने पनि हुन्छ है, अब कहिले अब अलिक छिटै पनि हुन्छ। यस्तै हो साथीहरू, नगरी हुँदैन है। यहाँ भनेपछि अब नेपालको जस्तो ए म गर्दैन, काम गर्दैन, म आज ड्युटी पनि जाँदैन, मलाई थकाइ लागेछ, म सन्चो छैन भनेर हुँदैन है साथीभाइहरू। यहाँ भनेको जति आफू बिरामी भए पनि अब शरीर सन्चो नभए पनि अब काममा चाहिँ जानै पर्छ सकि नसकी है। यस्तै छ, के गर्नु, सबैलाई थाहा छँदैछ कुरो। मैले त्यति भन्नु त पर्दैन, मैले त्यति भन्न चाहिँ पर्दैन होला है। यस्तै छ विदेशको बारेमा है, के गर्ने साथीभाइहरू। ल।
ल साथीहरू, म चाहिँ अब रुम पनि पुगिसकेँ है। अब रुम पुगिसकेँ, अब भात खान्छु म। अनि भात खाइसकेपछि म सुत्छु। अनि अब नेक्स्ट भिडियोमा चाहिँ भेट्नुपर्छ है त। हस्, ओके, बाई बाई।